अब यस्तो नपरोस् भनेर हामीले फेरि यो चुलालाई कहिले पनि लात्ती हान्नु हुँदैन, यतिखेर मात्रै हो। अचना कहिले पनि भित्र ल्याउनु हुँदैन, यतिखेर मात्रै हो। अघि हामीले नाङ्नु हुँदैन, अघि टेकियो नि त, अचना टेकियो नि, कहिले पनि अचना लात्ती हान्नु हुँदैन, तर आज टेकिन्छ। त्यो चाहिँ नियम हो। यो चाहिँ सुधेका
यसमा धेरै जानकार छ कि अब जब यहाँ लो हानेर लो फ्याँक्नेमा जुन चाहिँ टाङमुनिबाट छिरायो नि, अन्न ननाङ्नु भन्ने अर्थ पनि त्यहाँ हुन्छ। किनभने अन्न हो नि त कोदो त।
अन्न ननाङ्नु भने त्यतिखेर चाहिँ हामीले यस्तो नहोस् भनेको हो।
अचना अन्न ननाङ्नु, अचना ननाङ्नु, लात्ताले नहान्नु भन्ने कुरा चाहिँ यस्तो दिनमा मात्रै त्यसलाई चाहिँ पन्साउँछ, पन्साउने हुन्छ त्यो।
चुला लडाउने काम हुँदैछ।
ल, यो त समाउनु है।
अब काममा जाने होला।
पिठो पकाउने पिठो डल्ने यो चाहिँ अबदेखि फेरि यस्तो
नपरोस् भनेर, अब यस्तो नपरोस्,
भान्साहरू चाहिँ पकाउनु नपरोस् भनेर यो चुलामा चाहिँ फेरि यहाँ टिकाहरू लगाएर चोखेको भनौँ न, एउटा अघि गुरुले भने जस्तै।
खुट्टाले नै यसो फर्काउँ।
यो चुलालाई लात्ती हान्नु हुँदैन भनेको कुरा चाहिँ यही हो, अरू बेला हान्नु हुँदैन, यो अन्तिम यस्तो घडीहरूमा मात्रै।
तपाईँले टिका लगाउनुहोस् मलाई।
अब यो
खै नानी, बुहारी
अब सबैलाई तपाईँले है, अबदेखि चाहिँ खै बुहारी कता गयो
बुहारीलाई।
नानी, बुहारी?
नानी?
बुहारीलाई बोलाउँ।
बुहारी यहाँ आइज नानी, यहाँ आइज।
ल, यो चाहिँ हाम्रो संस्कारमा चाहिँ यस्तो।
तपाईँले पनि लगाइदिनुपर्छ त।
तपाईँले पनि लगाइदिनु।
दोहोरो दोहोरो हुन्छ नि।
दोहोरो हुन्छ यो चाहिँ।
यहाँ आइज, यहाँ आइज नि, सकेको छैन नि त, तेरो सकेको छैन।
अनि ल आऊ। ल यता आऊ।
उता।
ल है, अब चाहिँ
बढी लगाइदिनु,
अलिकति है त।
सरी, मैले तपाईँलाई अगाडि यो गरेँ नि।
होइन, केही हुँदैन, केही हुँदैन।
सरी।
अब यो चाहिँ अलिकति
अझै अगाडि बढौँ।
अघि मैले नि अस्ति
कति ठाउँमा चाहिँ अब होइन, यो बढी इत्रेर सेप्टै सेप्टै बनाएर खेदी खेदी अब गरेको पनि
उहिले चाहिँ त्यसो थियो।
खै अलिकति म सम्झी भाइ,
उहिले चाहिँ त्यसो थियो। उहिले चाहिँ त्यसो थियो।
तपाईँलाई धेरै धेरै धन्यवाद। जे भए पनि एउटा सम्धिको परम्परा उदाहरण
उहिले त भेनाहरू अलि ज्वाइँ के
सम्धिलाई दारी चन्दन चाहिँ गर्नु।
धन्यवाद छ।
दारी चन्दन आधै होला।
तपाईँलाई पऱ्यो, अरूलाई परेन। तपाईँले चाहिँ हामी अर्को सन्तान भनौँ न, यिनीहरू होइन, मामाहरू भयो।
सम्धि
अझै अझै सम्धि उहाँलाई बोलाएको ज्वाइँ आउनुभएको छ।
हामी चाहिँ यता छ नि त।
ए, गाह्रो रहेछ त यो कुरो त।
ल है, ल।
हामीलाई होइन नि, दाजुभाइले नलाउनु।
जसले पनि यो त सकेर यो गर्ने पो त।
हुन्छ नि, जसले चेलीमाइलो
ल।
यो गाह्रो रहेछ, यो चाहिँ मलाई मैले नबुझेको कुरो रहेछ यो।
भयो सम्धि। अब दारी चाहिँ अगाडि त गर्ने
ए यो चाहिँ हजुर, यो चाहिँ
नबुझ्छ
ए हजुर, ए त्यसो हजुर,
तपाईँको यो अन्तिममा, अन्तिम यो चाहिँ ल तपाईँ पनि उठ्नुहोस्।
ल, यो त हाम्रो सम्धिको दारी चन्दन भएको छ यहाँ
ए हो हजुर, ल मैले ल ए मैले पनि हजुरलाई गर्नु पऱ्यो है।
हजुर,
यो चाहिँ अब
ल
अनि हजुरलाई पनि यस्तो यस्तो गर्नु पऱ्यो क्या मैले नि।
हजुर हजुर हजुर, ल ल है, ल ल
ल ठिक छ।
अन्तिमको हाम्रो चुला लडाइसकेको अवस्था छ है। अन्तिमको।
गाह्रो रहेछ यो दारी चन्दन अरे होइन, बहिनी लगाइदिनु पऱ्यो अरे नि त, आफूले पनि लगाइदिनुपर्छ अरे। अँ त्यसो अरे नि त, तपाईँले लगाइदिनुहोस् अरे।
अनुहारमा सबैकोमा हाँसी खुसी छ नि, त्यो हो, त्यही नै हो यो यसको मेन चाहिँ। अब चाहिँ दुःख मानेर बस्नु हुँदैन।
अब चाहिँ गुरुहरूलाई खाना दिदी, तपाईँले खाना खानुभयो? ल ल सम्धीहरूलाई खाना।